7117 जनाको परीक्षण गर्दा 936 संक्रमित थपिए। संक्रमितको संख्या 2,50,000 नाग्यो। विपक्षी दलका नेता र सभामुख बिनै प्रधानमन्त्रीले राखे संवैधानिक परिषदको बैठक। विवादित अध्यादेशपछि संवैधानिक परिषदको बैठक बालुवाटारमा सुरु, देउवा भने गएनन्। अध्यादेश ल्याएर सरकारले मनपरी गरेको झलनाथ खनालको प्रतिक्रिया। अप्रत्याशित ढङ्गबाट अध्यादेश ल्याउनु गलत रहेको प्रवक्ता श्रेष्ठको भनाई। अमेरिकामा पनि सुरु भयो कोरोना विरुद्धको खोप अभियान, नेपालमा कहिले आउँछ त? उँखु किसानको रकम भुक्तानी नगर्ने चिनी उद्योगीहरूलाई पक्राउ गर्ने गृह मन्त्रालयको निर्णय। आफूहरूले उत्पादन गरेको उखुको रकम 4 वर्षसम्म पनि भुक्तानी नपाएको भन्दै माइती घरमा प्रदर्शन। दाङको देउखुरीमा ट्रकमा मोटरसाइकल ठोकिँदा एक युवकको ज्यान गयो। यौन दुर्व्यवहारको आरोपमा एक युवक पक्राउ। अमेरिकाको भिजिटर भिजामा नयाँ नियम, नेपालीलाई यस्तो छुट। अमेरिकी डिबी चिट्टा विजेताहरूको भिजा कहिलेसम्म आउँछ त? आजका खबरमा यहाँहरूलाई स्वागत छ। म शङ्कर भूषाल, तपाईँ यतिखेर जगत खबर हेर्दै हुनुहुन्छ। लागौं पूरा समाचारतर्फ। मुलुकमा थप 936 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 7117 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 936 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,50,180 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 438 जना संक्रमित फेला परेका छन्, जसमा 174 महिला र 264 पुरुष रहेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,17,753 पुगेको छ। यो सँगै काठमाडौँमा संक्रमितको कुल संख्या 93,502 जना, ललितपुरमा 14,551, भक्तपुरमा 8,528 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1926 जना निको भएर घर फर्किसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 1926 जना निको हुँदा डिस्चार्ज हुनेको कुल संख्या 2,38,569 पुगेको छ। निको हुनेको कुल संख्या प्रतिशतमा 95.3 रहेको छ। प्रमुख प्रतिपक्षी दलको नेता सभामुखको उपस्थिति बिना नै प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक राख्नु भएको छ। पार्टी र प्रतिपक्ष समेतलाई व्यवस्था गर्दै एकाएक राष्ट्रपतिबाट संवैधानिक परिषदको बैठक बस्ने र निर्णय लिने प्रावधान संशोधन गरेर अध्यादेश जारी गरेपछि बसेको यो पहिलो बैठक हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा परिषद अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीका अतिरिक्त अर्का दुई सदस्य राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिना र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा उपस्थित हुनुभएको छ। परिषदको एक सदस्य उपसभामुख रिक्त रहेको तथा सभामुख अग्निप्रसाद सापकोटा र प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवा अनुपस्थित भएकाले यो बैठकले निर्णय लिएमा पनि विवादित हुने निश्चित रहेको छ। सरकारले मंगलबार नै प्रधानमन्त्री सहित 3 जना सदस्य उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक संख्या पुगेको मानिने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको छ, जसमा 3 जना सहमत भएमा निर्णय नै गर्न सकिनेछ। तर सरकारले ल्याएको यस विधेयकको प्रधानमन्त्रीको आफ्नै पार्टी नेकपाका नेताहरूका साथै विपक्षी सहित सर्वत्र विरोध भएको छ। हाल राष्ट्रिय मानव अधिकार आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष सहित विभिन्न संवैधानिक निकायमा रिक्त 45 जना सदस्यको पद रिक्त रहेको छ। यसैगरी हिजो बिहान बोलाएको परिषद बैठक सभामुख अग्नि सापकोटाले बहिष्कार गर्नुभएको थियो। नेकपा भित्रको कुर्सी झगडाका कारण अध्यक्ष पुष्पकमल दाहालको निर्देशनमा सापकोटाले बैठक बहिष्कार गरेको ओली पक्षले आरोप लगाएको छ। यसअघि आइतबारको बैठकमा पनि सभामुख सापकोटा अनुपस्थित हुनुहुन्थ्यो। यता नेकपा वरिष्ठ नेता झलनाथ खनालले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर सरकारले मनपरी गरेको आरोप लगाउनु भएको छ। हामीसँग संक्षिप्त कुराकानी गर्दै नेकपा वरिष्ठ नेता खनालले अध्यादेश ल्याउनु आपत्तिजनक भएको समेत बताउनुभयो। पार्टीलाई केही पनि थाहा छैन, न पार्टीको सचिवालयलाई, न स्थायी कमिटीलाई, न केन्द्रीय कमिटी कसैलाई पनि थाहा छैन। यो गम्भीर आपत्तिजनक कदम हो, उहाँले भन्नुभएको छ। यो बारेमा पार्टीले सोच्छ। पार्टीलाई कुनै पनि प्रकारको जानकारी बिना अध्यादेश ल्याउने कुरा भने सरकारको मनपरी हो। यसबारेमा पार्टीले नै उचित निर्णय लिने उहाँले बताउनुभयो।
यसैगरी नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले सरकारले मंगलबार ल्याएको अध्यादेश यसअघि जारी गरेर फिर्ता गरिएको अध्यादेश भएको जानकारी दिनुभएको छ। उहाँले मंगलबार आफ्नो फेसबुक पेज मार्फत अहिले सत्तारूढ दलको स्थायी कमिटी बैठक चलिरहेको र संसदको नियमित अधिवेशन बोलाउने समय नजिक आएका बेलामा प्रधानमन्त्रीले अप्रत्याशित ढङ्गबाट अध्यादेश ल्याउनु गलत भएको बताउनु भएको छ। तसर्थ अध्यादेश तत्काल फिर्ता गर्नुपर्छ उहाँले भन्नुभएको छ। श्रेष्ठले अध्यादेश जारी गर्ने सम्बन्धमा पार्टीलाई कुनै जानकारी नभएको पनि प्रश्न पार्नुभयो। आफ्नो निजी विचार भन्दै उहाँले आजको स्थायी समिति बैठकमा छलफल हुने पनि बताउनु भएको छ। अमेरिकामा सोमबारदेखि कोरोनाको खोप लगाउने कार्य सुरु भएको छ। अमेरिकामा पहिलो कोरोनाको खोप हेल्थ केयरमा कार्यरत काला जातिको प्रतिनिधित्व गर्ने नर्स सेन्ड्रा लिन्सेले लगाउनु भएको हो। Department of health and human सर्भिसले सेन्ड्रासँगै 5 व्यक्तिलाई खोप लगाएर यो कार्यक्रमको शुभारम्भ गरेको हो। यसलाई किक अफ इभेन्टको नाम दिइएको छ। यी 5 जनालाई वासिङटन डिसी स्थित जर्ज वासिङटन विश्वविद्यालयको अस्पतालमा खोप लगाइएको थियो। सबै फ्रन्टलाइन स्वास्थ्य कर्मचारी हुन्। यसपछि स्वास्थ्य विभागका सिनियर अधिकारी तथा डाक्टरहरूलाई पनि खोप लगाइएको थियो। आम नागरिकले आउँदो सातादेखि खोप लगाउन पाउनेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोसल मिडिया मार्फत यसको जानकारी दिँदै अमेरिकामा कोरोना विरुद्धको पहिलो खोप लगाएको जानकारी दिएका छन्। अमेरिकामा पहिलो खोप लगाइएको छ, अमेरिकालाई बधाई उनले भनेका छन्। हाल देशको विभिन्न राज्य अन्तर्गत 145 स्थानमा खोप पुर्याउने काम सकिएको छ। व्हाइट हाउसमा काम गर्ने कर्मचारी र अधिकारीलाई खोप लगाउने कार्यमा केही समय लाग्ने अमेरिकी समाचार एजेन्सीहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति माइक पेन्सलाई पनि खोपका लागि आग्रह गरिने समाचारमा उल्लेख छ। अमेरिकामा चरणबद्ध रूपमा खोप लगाउने कार्यलाई सुचारू राखिने बताइएको छ। पहिलो चरण अन्तर्गत फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मचारी र केयर होममा बसोबास गर्ने वृद्ध वृद्धालाई पनि खोप लगाइनेछ। एक वर्ष अघि सरकारसँगको 5 बुँदे सहमति कार्यान्वयन नभएपछि उँखु कृषकहरू अहिले फेरि काठमाडौँको सडकमा उत्रिएका छन्। 90 करोड रुपैयाँभन्दा बढी बक्यौता नपाउँदाको पीडा बोकेर आन्दोलनमा उत्रिएका उनीहरू प्राण त्यागेर भए पनि माग पूरा गराएरै छाड्ने अडानमा छन्। तर सरकारले भने आन्दोलनलाई नक्कली किसानको आन्दोलन भन्दै व्यवस्था गरिरहेको छ। सर्लाहीको गोडैता नगरपालिका 11 निवासी उखु किसान गौरीशङ्कर पण्डितले उखु बिक्री बापतको 1,70,000 रुपैयाँ पाउन बाँकी छ। उखु मिल र साउको नाम समेत थाहा नभएका उनी बिक्री गरेको उखुको मूल्य पाउने आशमा 8,000 बोकेर आन्दोलनका लागि काठमाडौँ आएका छन्, त्यो पनि ऋण गरेर। सर्लाहीका अर्का किसान 70 वर्षीय गगनदेव रायले 7 वर्ष अघिको उखुको भुक्तानी पाएका छैनन्। बैंकको 10 लाख ऋण रहेको बताउने उनी नेताहरूको मेलेमतोमा साउले किसानलाई रुवाएको भन्दै माग पूरा गराएर घर फर्किने अडानमा रहेका छन्। काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका प्राय उखु किसानलाई मिल तथा मिल मालिकको नाम समेत थाहा छैन। 1 लाखभन्दा बढी पीडित उखु किसानको माग सम्बोधनका लागि दबाब दिन माइतीघर मण्डलाको चिसो सडकमा उनीहरू यस वर्ष पनि उत्रन बाध्य छन्। यसपटक देहत्याग गर्नु परे पनि माग भने पूरा नभई जिल्ला नफर्किने उनीहरूको अडान रहेको छ। यता गृह मन्त्रालयले उखुको पैसा भुक्तानी नगर्ने चिनी उद्योगीहरूलाई पक्राउ गर्ने निर्णय गरेको छ। उखु किसानहरू आफूहरूले उत्पादन गरेको उखुको रकम 4 वर्षसम्म पनि भुक्तानी नपाएको भन्दै आइतबारबाट माइती घरमा प्रदर्शन गरिरहेका छन्। सोही विषयमा निर्णय गर्न मंगलबार गृह मन्त्रालयमा बसेको बैठकले किसानको उखुको रकम भुक्तानी नगर्ने उद्योगीहरूलाई पक्राउ गर्ने निर्णय गरेको गृह स्रोतले जानकारी दिएको छ। मंगलबार गृह मन्त्रालयमा बसेको बैठकमा गृहमन्त्री रामबहादुर थापा बादल, कृषि मन्त्री घनश्याम भूषाल, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, संघीय मामिला तथा स्थानीय विकास मन्त्री हृदय त्रिपाठी, मन्त्रालयका सचिवहरू तथा नेपाल प्रहरीका एकजना एआईजीको सहभागिता रहेको बताइएको छ। उता रकम भुक्तानी नपाएका किसानहरूले आज पनि माइती घरमा प्रदर्शन जारी राख्ने बताइएको छ। उनीहरूले सम्झौता अनुसारको रकम नपाएको र गत वर्ष सरकारसँग भएको सहमति कार्यान्वयन नभएको गुनासो गरेका छन्। सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टराई उद्योगीहरूले काठमाडौँमा प्रदर्शन गर्न आउनेहरू वास्तविक उखु किसान नभएको बताएका थिए। त्यसपछि उनीहरू आफूले पाउनुपर्ने बाँकी रकमको रसिदसहित प्रदर्शनमा उत्रिरहेका छन्।
दाङको देउखुरीमा ट्रकमा मोटरसाइकल ठोकिँदा एक युवकको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गको राप्ती गाउँपालिका 8 बिजौरीमा भालुवाङबाट लमहीतर्फ आउँदै गरेको रा 3 प 1373 नम्बरको मोटरसाइकल रोकिराखेको लु 1 ख 7006 नम्बरको ट्रकको पछाडि ठोकिँदा राप्ती गाउँपालिका 7 निवासी 27 वर्षीय अनिल चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय भालुवाङले जानकारी दिएको छ। घाइते चौधरीको स्थानीय मेडिकलमा प्राथमिक उपचार गरी थप उपचारका लागि लमही ल्याइँदै गर्दा बाटोमै मृत्यु भएको हो। ट्रक चालकलाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाइएको इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी प्रमुख भुवन भट्टले जानकारी दिनुभयो। बाल यौन दुर्व्यवहारको आरोपमा प्रहरीले एक युवालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय काँकरभित्ताका अनुसार पक्राउ पर्नेमा मेचीनगर 6 बर्मेली बस्तीका अन्दाजी 22 वर्षीय सोनाम तामाङ रहेका छन्। उनले अन्दाजी 15 वर्षीय एक किशोरीलाई यौनजन्य दुर्व्यवहार गरेका थिए। बिरामी हजुरबुवा र आमाको सहयोगीको रूपमा बसेकी ती किशोरीलाई छिमेकी तामाङले पटक पटक यौन दुर्व्यवहार गर्दै आएको पीडितले प्रहरीलाई बयान दिएकी छन्। इलाका प्रहरी कार्यालय काँकरभित्ताका डीएसपी राजेन्द्र पोखरेलले तामाङलाई पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान गरिरहेको बताएका छन्। बाल यौन दुर्व्यवहार गर्नेलाई 3 वर्षसम्म जेल सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। पोखरेलले भनेका छन्, अनुसन्धानबाट अरू घटना समेत खुले थप सजाय हुन सक्नेछ। अमेरिकाको विदेश मन्त्रालयले अमेरिकाको भिजिटर भिजाका लागि 5,000 देखि 15,000 डलरसम्म धरौटी राख्नुपर्ने नियम लागू भएको जनाएको छ। नियम अनुसार ओभर स्टे दर उच्च भएका देशहरूका नागरिकले नागरिकको भिजिटर भिजा प्राप्त गर्नका लागि 5,000, 10,000 र 15,000 डलर धरौटी राख्नुपर्ने हुन सक्नेछ। सबै भिजा आवेदकका लागि धरौटी रकम राख्न आवश्यक नभए पनि भिजा कन्सुलर अधिकारीले फर्किने आशंका रहेका भिजा आवेदकलाई धरौटी रकमको विकल्प दिन सक्नेछन्। कति रकम धरौटी बापत राख्ने भन्ने निर्धारण भने भिजा कन्सुलर अधिकारीले नै गर्नेछन्। यो कार्यक्रम डिसेम्बर 14 देखि सुरु हुनेछ भने सन् 2021 को जुन 24 मा लागू हुनेछ। यो अस्थायी अन्तिम नियम भएकाले यसमा कमेन्ट अवधि राखिएको छैन। भिजा आवेदकको अवस्था हेरेर धरौटी राख्नुपर्ने वा नपर्ने निर्धारण गर्ने अधिकार भिजा कन्सुलर अधिकारीलाई दिएको छ भने यदि तोकिएको समयमा नफर्केको खण्डमा राखेको धरौटी रकम डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी र आइसले लिनेछ। र अमेरिकी सरकारको Department of State Bureau of Consular अफेयर्सले डिसेम्बरको भिजा बुलेटिन जारी गर्दै डिभी विजेता नेपालीलाई डिसेम्बरमा 2750 र जनवरीमा 2825 केसमा सीमाबन्दी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशका कारण चालु आर्थिक वर्ष डिभी विजेताहरूले डिसेम्बरमा भिजा पाउन सक्ने सम्भावना नरहेपछि कार्यकारी आदेश नथपिएको खण्डमा उनीहरूले जनवरीमा भने भिजा पाउन सक्नेछन्, तर त्यसका लागि दूतावास खुल्न जरुरी छ। अमेरिकामा हुने डिभी विजेता नेपालीहरूले भने स्टाटस एडजस्ट गर्न सक्नेछन्, अर्थात् अमेरिकामा हुने डिभी विजेता नेपालीहरूको केस नम्बर 2825 भन्दा अगाडि नै छ भने उनीहरूले जनवरीमा आफ्नो स्टाटस एडजस्ट गर्न सक्नेछन्। जनवरीपछि कार्यकारी आदेश नथपिएको खण्डमा अक्टोबर, नोभेम्बर र डिसेम्बरमा योग्य ठहर गरिएका केस नम्बर हुनेहरूले प्राथमिकताका आधारमा भिजा पाउन सक्नेछन्। भिजा जनवरी अगाडि प्राप्त नहुने भए तापनि त्यस अगाडिका सबै प्रक्रिया पूरा गरेर आफ्नो आवेदन भिजा अन्तर्वार्ताका लागि तयार राख्न कानुन व्यवसायीहरूले सुझाव दिएका छन्। डोनाल्ड ट्रम्पको कार्यकाल जनवरी 20 सम्म कायम रहने भएकाले त्यो अगाडि ट्रम्पले कार्यकारी आदेशको अवधि लम्ब्याउन सक्ने समेत सम्भावना रहेको छ। जो बाइडनले कार्यभार सम्हालेपछि भने ट्रम्पका कार्यकारी आदेशहरू उल्टाउन सक्नेछन्। पासपोर्ट अनिवार्य गरिए पनि 2021 को डिभी लोटरी कार्यक्रममा 6,88,502 जना नेपालीहरू सहभागी भएका थिए। प्राथमिक आवेदन दिने नेपालीहरू 4,21,765 जना रहेका थिए। उनीहरूका 2,66,737 परिवारका सदस्यहरूसहित 6,88,502 नेपालीहरू सन् 2021 को डिभी कार्यक्रममा सहभागी भएका थिए। उनीहरूले गत वर्षको अक्टोबर 2 देखि नोभेम्बर 5 सम्म डिभी लोटरीका लागि आवेदन दिएका थिए। 4,21,765 जना आवेदकहरूमध्ये डिभी लोटरीका लागि भने जम्मा 3,801 जना नेपालीहरू छनौट भएका थिए। आर्थिक वर्ष 2022 का लागि यही अक्टोबर 7 देखि नोभेम्बर 10 सम्म डिभी लोटरी भरेकाहरूको नतिजा सन् 2021 को मे 8 मा आउनेछ। उनीहरूले सन् 2021 को अक्टोबरबाट भिजा पाउन सक्नेछन्। दर्शकवृन्द, आजका खबर अहिलेलाई यति नै। अर्को खबरमा हामी पुनः उपस्थित हुनेछौँ। म शङ्करलाई पनि बिदा दिनुहोस्। नमस्कार।